अमेरिकामा रहेका नेपाली नागरिकहरूले अब पासपोर्ट नवीकरण, भिसा सम्बन्धी जानकारी र अन्य आवश्यक प्रशासनिक सहायता सजिलै प्राप्त गर्न सक्नेछन्। नेपाल सरकारले अमेरिकाको टेक्सस राज्यको डालस र क्यालिफोर्निया राज्यको सान फ्रान्सिस्कोमा कन्सुलेट कार्यालय महावाणिज्य दूतावासका लागि कर्मचारी पठाएको छ। विशेष गरी डालस क्षेत्र नेपाली समुदायको ठूलो बसोबास भएको सहर हो। त्यसैगरी क्यालिफोर्नियाको सान फ्रान्सिस्को पनि नेपाली समुदायको बाक्लो उपस्थिति भएको क्षेत्र हो। यी दुवै क्षेत्रमा लामो समयदेखि कन्सुलेट कार्यालयको माग हुँदै आएको थियो। हालसम्म सो क्षेत्रका नेपालीहरूले कन्सुलर सेवाका लागि न्युयोर्क स्थित स्थायी नियोग वा वासिङटन डिसी स्थित नेपाली दूतावाससम्म पुग्नुपर्ने बाध्यता रहँदै आएको छ। समस्या समाधानका लागि राप्रपा सांसद ज्ञानेन्द्र शाहीको पहलमा परराष्ट्र मन्त्री आरजू राणालाई ज्ञापन पत्र समेत बुझाइएको थियो। स्थानीय नेपालीहरूको निरन्तरको मागलाई सम्बोधन गर्दै नेपाल सरकारले केही महिना अघि डालस र सान फ्रान्सिस्कोमा कन्सुलेट कार्यालय खोल्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार दुवै सहरका लागि कर्मचारी समेत खटाइसकिएको छ र दुवै स्थानमा कार्यालय स्थापनाको प्रक्रिया अघि बढिरहेको छ। साथै कर्मचारी टोलीले नेपाली समुदायका प्रतिनिधिहरूसँग नियमित भेटघाट र छलफल गरी कन्सुलेटका सेवाहरूलाई समुदायको आवश्यकता र अपेक्षा अनुरूप ढाल्ने योजना बनाइएको छ। यो कार्य योजनाले कन्सुलेटलाई बनाइएको छ। यो कार्य योजनाले कन्सुलेटलाई समुदायसँग जोड्न, नेपालको व्यापार, पर्यटन र सांस्कृतिक आदान प्रदानलाई प्रवर्धन गर्न र नेपाली समुदायको हित संरक्षण गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छ। परराष्ट्र मन्त्रालयले डालस कन्सुलेटका लागि सहसचिव सुरेश अधिकारीको नेतृत्वमा उपसचिव धनकुमारी जोशी र शाखा अधिकृत प्रवीण भट्टराईलाई पदस्थापन गरिसकेको छ। अधिकारीलाई टेक्सासका लागि कन्सुल जनरलको जिम्मेवारी दिएको छ। त्यस्तै सान फ्रान्सिस्कोमा कन्सुलेट सेवाको जिम्मेवारी सम्हाल्न ऋषिराज आचार्य र देवदूत ढकालको नेतृत्वमा कर्मचारी टोली पठाइएको छ। क्यालिफोर्निया राज्यका लागि जनरलको जिम्मेवारी लक्ष्मण खनाललाई दिएको छ। तपाईहरू पनि अमेरिकाको टेक्सस र क्यालिफोर्निया आसपासका क्षेत्रमा बस्नुहुन्छ भने यी दुई महावाणिज्य दूतावासमा सम्पर्क गरी लाभ लिन सक्नुहुन्छ।